स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। सो गाइस, आज चाहिँ हामी ढुङ्गा बोक्दैछौँ। हामी भाउजू नानाहरू आउनुभएको छ सघाउनु, ढुङ्गा बोक्नु सघाउनु आउनुभएको छ। बोक्दैछौँ हामी चाहिँ। म चाहिँ भर्खर एक भारी लिएर आएको।
सात भारी भयो होइन?
ल गाइस, अब फेरि जान्छ हामी बोक्नु। यहाँनिर चाहिँ भाउजूहरू आउँछ। यता हेर्नु त प्रान्त भाउजू।
हजुर, हामी ढुङ्गा बोक्ने।
यहाँ भाउजू।
सघाउनु आएको।
यहाँ अञ्जली नाना।
नानीले पनि सघाउनु आएको।
अन्त यता अर्को नानाहरूले चाहिँ ढुङ्गा बोक्नु सघाउनु हुँदैछ मलाई। अञ्जली नाना चाहिँ एकदम बिजी छ, पतिदेवसँग बात गर्दै।
आज कोमालाई सघाउनु चाहिँ एकजना दादा आउनु भएको छ कि यस्तो बनाउनु भएको छ गाइस।
यहाँ रक्सी छ।
अर्ग्यानिक चिया बनाएर त्यो दादालाई दिनुभयो है।
यता छ इनु, इनु।
राम्रो छ चिया।
त्यो दादाहरूले
अँ, रक्सी।
यता दादा।
अर्ग्यानिक।
देखाइदिनु हौ, देखाइदिनु हौ।
ए लु। उसले आफ्नो हस्बेन्डलाई
दादा भन्दैछ।
नाना, हाई भनिदिनु।
हाई।
हातले।
हाई।
कस्तो
यता आमा। आमा एक भाँडीले ठडै भएर यहाँ बसिरहनु भएको छ। ठडै भयो। इनु, ढुङ्गा बोक्नु आएको?
के अरे?
ढुङ्गा बोक्नु सघाउनु आएको मलाई?
भन न है।
अँ, ल भन्नु। मलाई सघाउने।
गाउँघरमा चाहिँ सघाउ पघाउ गर्ने बानी हुन्छ नि त, अन्त चाहिँ यहाँ बोजूलाई सघाउनु आएको नि हामी पनि हो।
एकपल्ट लानु न, उकालो आउँदा ठडै हुन्छ, त्यहाँबाट जानु मान्दैन ऊ। होइन?
पहिला सोन्त जस्तो हामी ढुङ्गा बोक्दा पछि पछि बस भन्दा पनि बस्दैन।
औ। इनु।
यस्तो सेतोले
नहेरिदिएको हेर न, यस्तो भाउ खोज्छ कि मेरो भिडियोमा इन्नुले, यस्तो भाउ खोज्छ कि।
ए।
हँ?
यस्तोले हुँदैन हामीलाई त, तिन पानीले हामीलाई त कडक चाहिन्छ अर्को। ए, हामीलाई त कडक चाहिन्छ अर्को।
जो चाहिँ मालिक नि उहाँलाई कडक चाहिन्छ अरे, अब आफै ल्याउनु होला गाइस।
सचिङहरू ल्याऊ यसो।
यस्तो गर्छ नि त।
कडक चाहिन्छ अरे यहाँ देमालाई।
यहाँ सासै त यस्तो छ ऊ।
कडक ल्याऊ न।
कडक माग्नु थालिहाल्यो।
कहाँ यस्तो ल्याउनु?
यही खानु न यही।
त नखाउँ होला।
म त हिजो भेटिनँ नि हौ तिमीलाई। हिजो त आउनै तिम्रो म बेलुका
ल गाइस, म अहिले ढुङ्गा बोक्दा भेट्छु है त। ल गाइस, गएको अब चाहिँ मेरो डोको यहाँ छ। छ है, अञ्जली नानाहरू जाँदैछ। ए हो, हुन्छ। ढुङ्गा चाहिँ यहाँनिर बोक्दैछ, ए बोक्दैछ पो अरे हौ, के पो, ढुङ्गा चाहिँ यहाँ फुटाउनु हुँदैछ पापा दादाहरूले। पापा दादा हुनुहुन्छ, यता अर्को दादाले पनि सघाउनु आउनुभएको छ।
यहीँ बस्छ तिमी ल, हामी ढुङ्गा हालेर ढुङ्गा आउँछु ल।
यहाँ भएको चाहिँ सबै हामीलाई सघाउने मात्रै हो।
ए,
कता एक ताल मात्रै गएको इन्नु, खै? एक ताल मात्रै गएको?
हजुर भन न।
क्यामेरा आएपछि त ट्याप्पै। ढुङ्गा हालिदिनु हुँदैछ दादाले चाहिँ।
अब फेरि मेरो, अब मेरो भारी बोकेको खिचिदिँदैछ।
अबै ढुङ्गा त सानो सानो छ नि त। हेर्दा त त्यो चाहिँ हुन्छ नि। मेरो डोको त भत्किन्छ त्यो त्यत्रो।
खै तपाईँको डोको? ए।
त्यसो त पाएको ऊ देमासँग जाँदै गर ल।
ल, जाँदै गर ल इन्नु। ल गाइस, अब चाहिँ गएको ढुङ्गा बोकेर। आया, बोक्दा त भिडियो बनाउनु साह्रो पर्दो रहेछ। आया, दुइटा ढुङ्गा हाल्दै ठडै। के भन्नुभयो नाना? आया, कुनि त थाहा भएन। यो सधैँ हिँडिरहने सेडी पनि के साह्रो अग्लो लागेको हौ भारी बोक्दा त। ओइमा। आया। ल गाइस, अहिले भेटौँ। ओइमा, म त सकिनँ।
बोक हिँड्नु। यहाँ चाहिँ सबैजना ढुङ्गा बोकेर पनि आइसक्यो, म चाहिँ लास्टमा छु। यता अङ्कल आउनु भएछ। से से हुँदै यो ओह्रालो सिँढी झर्नुपर्छ, मर्नुहुन्छ अब। आया हजुर, ए यता अङ्कल हुनुहुन्छ। ए अङ्कल पो दादा हौ, लानु त भाउजू।
ए यसरी बोक्छ हाम्रो मनिषाले चाहिँ। अलग्गै फ्याँकै त्यो ढुङ्गामाथि नझार।
ला मैले भर्खर धुको, भर्खरको धुको।
कोमाले मकै रोप्दै रहेछ। यहाँ यस्तो सिँढी चढ्नुपर्छ। गल्यो।
खत्तम भयो। एकछिन न, म त्यो अङ्कल आएछ नि त।
यति बोक्दैछौँ ढुङ्गा चाहिँ हामीले।
ल गाइस, अब गएको फेरि हामी चाहिँ। प्रन्ता हजुर, तपाईँ त बोल्छ, अलिक बोल्नु त।
हजुर
यहाँ अञ्जल नाना त हाँस्छ मात्रै।
गाइस, हामी त गएको गल्यो नि पुरा, यस्तो उकालोमा भारी बोकाउँछ हो। यहाँ हेर्नु गाइस, यो दमाईगेडा,
के अरे
दमाईगेडा,
के अरे?
दमाईगेडा। यो चाहिँ हाइब्रिडमा पनि हुन्छ।
अबि यो त अस्ति कि बुधबार, ए बुधबार के अरे, कुन चाहिँ हाट पो भन्छ, कुन चाहिँ हाट पो?
यो बेच्छ, यो बेच्ने हो नि त। बुधबारे गोर्खाहाटमा बेच्छ नि
गोर्खे हाट। गोर्खे हाटमा कस्तो मजाले बनाएर बेच्छ।
त्यो राम्रो हो नि त। यो गाइस,
के हो त्यो चाहिँ?
यो आरुको फुल हो, यो चाहिँ आरुको फलेछ, यस्तो दामी हुन्छ कि।
कस्तो मिठो कलर है। यहाँ त कालो, अम्बो कस्तो मजाको कलर हौ, यहाँ त कालो देख्यो त हौ। यो त अब चाहिँ गइदिएको हामी। अब चाहिँ खाना, अब कति मैले त 3 भाँडी त बोकेँ, खाना खानुपर्छ अब।
मैले चाहिँ अब यो टक्कै बोक्दा 10 ताल हुन्छ होइन, अन्त अब 10 ताल हुन्छ।
ल
भुँडीमा चुवा दौडिसक्यो, अन्त भात खानु कोमाले।
अन्त हामी चाहिँ अब खान्छौँ खाना, यति एक भाँडी बोकेर।
यहाँ हाम्रो एकजना साथी हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ एकदम कामजोर आइहालेछ आजकै दिनमा गाइस। यस्तो धोकेबाजहरू पनि हुन्छ यी साथीहरू, अझै ज्वरो आउनु पर्ने होइन। यता देखाइ देखाउनु, यी यहाँको घरकोले आज हामीलाई धोका दियो नि।
ल यहाँको उतापट्टिको घर हौ।
यो चाहिँ कोपाको घर,
अन्त
अन्त चाहिँ धोका दियो होइन। आज हामी साथी साथी कस्तो मजा आउँछ, दुइटै बोक्यो भने पनि हुन्थ्यो, तर उसको ज्वरो आयो अरे। भोलि बोक्छु भनेपछि हेर्नुपर्छ है, भ्लग बनाउनु है भोलिको।
ल एलिजा नाना सुन्नु हुँदै होला।
यस्तो धोकेबाज साथी एलिजना न।
यस्तो उकालो छ ढुङ्गा बोक्ने चाहिँ, यहाँबाट यहाँदेखि यहाँबाट उकालो। आया। ल गाइस, अब चाहिँ खाना पस्किदिनु आँटेको। यहाँ छ, ए यहाँ देखाउनु त, यहाँ छ चिकन। बेसी चाहिँ अब पाराको चाहिँ बनाइन हो, चिकन र दाल मात्रै छ।
यहाँ चाहिँ के छ? चिया।
त्यहाँ चिया छ, भात माथि मैले उयो गरिरहेको छु।
भात चाहिँ कटोरामै छ है।
ल गाइस, अब चाहिँ हामी पनि म पनि खाएको, यता भाउजूले खाँदैछ।
यहाँ न ढुङ्गा बोकेर त्यता पनि बुझ्छ है।
अन्जली नाना चाहिँ भर्खर खाइकन आएको अरे, खानै मानेन, खानै मानेन।
त्यहाँ अगाडि भइरहेको छ है।
अहिले भोक ढुङ्गा बोक्दै गर्दा भोक लाग्छ, त्यहाँबाट खानु ल।
ल
हामी चाहिँ यहाँ माथि कटेरोमा आएर खाएको।
वाइ वाइ छ अरे थियो त।
ल गाइस, अहिले खाएर भेटौँ है त।
चाहिन्छ।
किन चाहिँ भन त?
तिनजना नानीहरू यहाँ खेल्दैछ।
जानु त भन्छ, बस्नु भनेर के भएको यस्तो?
कोमा मासु ल्याउनु जा भन्दैछ हौ मलाई।
है लु भयो, फेरि जानु भन्छ घरि म गएको अब।
ल छिटो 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 छिटो, ऊ फेरि अर्को गेट केटी गइहाल्यो त्यहाँ।
बाई।
मुन्नाहरू
लु है, लु बस।
ला ल
किन फाल्नु?
यहाँ कहाँ टेकेको होला? लु जानु ल, लु चढ्नु चढ्नु।
ल ल ल ल।
नाकमा लागि।
लु बाई, जाउँ ल,
ल बाई बाई।
बाई।
अब चाहिँ गइसक्यो। औ
Bye bye.
ल फेरि खानासाना खाएर चाहिँ बोक्नु जाँदैछ। म चाहिँ अब भाँडासाँडा धोएर जान्छु। अब चाहिँ आमा पनि जाने अरे, सक्ने चाहिँ हो कि होइन? अघि एक भाँडी लिएर ठडै भयो जान्न। खै, खै, खै। आम्मामा, दामी रहेछ त अन्त आमाको लेस त।
अघिबाट भाइले ल्याइदिएको नि त बाहिरबाट।
बाहिरबाट ल्याइदिएको? यता नाना हुनुहुन्छ।
अब म जाँदैछु अब ढुङ्गा बोक्नु।
ल, ल, म पनि आउँदैछु ल। ल। कसले खोल्यो बाथरुमको दैलो? आउने बेला भो। यहाँबाट उता, उता, उतल छ ढुङ्गा चाहिँ, यहाँबाट यस्तो तेर्सो गएर चाहिँ त्यहाँ तल छ दौरा बोक्ने चाहिँ, ए, ढुङ्गा बोक्ने चाहिँ। ल गाइस, अहिले भेटौँ भाँडा धोइसकेर म पनि ढुङ्गा बोक्नु जान्छु। पहिला भाँडा धुन्छु, अन्त ढुङ्गा बोक्नु जानुपर्छ फेरि। घरहरू पनि सफा गरिकन। ल गाइस, अहिले भेटौँ, बाई बाई। ल गाइस, अब चाहिँ म पनि गएको ढुङ्गा बोक्नु फेरि खाना, ए, भाँडासाँडा धोएर पनि। अञ्जल नाना आइसक्यो। अञ्जल नाना आइ पनि सकिसकेछ, भर्खर जाँदैछु म। अबि यता दादा आउनु हुँदैछ। खै त। भाउजू पनि आइपुग्यो। अब
पानी पो पऱ्यो त नानी।
त्यही त, पानी त पऱ्यो त। ल, जाँदै गर्नुहोस् ल। आमै, आमामै, आमा पनि आइपुग्यो। अब चाहिँ आमा? सिरियस है?
सिरियस गले म।
लु, यसरी ढुङ्गा हाल्छ है। अञ्जलीलाई ढुङ्गा हालिदिनु हुँदैछ हाम्रो कुन्दन दादाले, यहाँ कोपाले चाहिँ कोइरीमा फुटाउनु हुँदैछ।
हल्लिन्छ नाना।
टोकरी पनि भाँचिन आँटेछ नि त के। अन्त अब यहाँ हाम्रो मनिषालाई यहाँदेखि तल पनि एकजना एउटा घर बनिएको छ गाइस। यहाँ तल विजेन्द्र दादाको। ल, मनिषाले यस्तो बोक्नुहुन्छ, कुन्दन दादाले हालिदिनु हुँदैछ। लिनुहोस् नानी।
अब तपाईँको खिचिदिन्छु ल। खिचिदिन्छु है। अब चाहिँ यहाँ भाउजूले कोपालो डोको थाप्ने। त्यहाँ तल काम हुँदैछ। ए। भयो। ल, आउनु। ल गाइज, अब चाहिँ हामी गएको ढुङ्गा बोकेर फेरि। अञ्जल नाना माथि पुगिसक्यो। आया। ल गाइज, अब चाहिँ ढुङ्गा पनि बोकिसकेर पनि भाउजूहरू गयो, जान आँट्यो। औ, बाई गरिदिनु। खै अञ्जल नाना? ल गाइज, अब चाहिँ दाउराहरू पनि बोकिसक्यो, सबैजना गइसक्नु आँट्यो, भाउजूहरू जान आँट्नु भएको छ। अब चाहिँ के भयो?
ल गाइज, अब भिडियो म यहीँ एन्ड गर्छु। अब म हात खुट्टा सुट्टा धोएर एकछिन रेस्ट गर्छु। Bye bye guys.